म सर्वप्रथम चाहिँ म मेरो परिचय दिन चाहन्छु। के हो भने मेरो खास जन्मथला पाक्योङ नाम्चेपुङ राईगाउँ बस्ती हो र म चाहिँ 1962 सालदेखि गान्तोक पसेर गान्तोकमै बसोबासो गरेर अहिले मेरो स्थान वासस्थान घर आफ्नो घर चाहिँ हाई सेकेन्ड्री स्कुल छेउमा छ र मेरो नाम चाहिँ सिटी लेप्चा भनेर प्रायले चिन्ने पनि गर्छ र म चाहिँ सिक्किम लेप्चा एसोसिएसनमा 1994 सालदेखि एसोसिएसनमा लागेर प्रेसिडेन्टको काम पनि 1997 सम्म गरेँ। त्यहाँदेखि बिचमा अलिकति परिवर्तन गरेर भाइस प्रेसिडेन्टमा बसेँ, प्रेसिडेन्ट अरूलाई बनाएर फेरि 2003देखि चाहिँ फेरि मैले प्रेसिडेन्टसिप लिएर चाहिँ 2011 फेब्रुअरीसम्म 2011सम्म मैले एसोसिएसनमा काम गरेँ, एसोसिएसन चलाएर आएँ। र यसरी नै यहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँको नाम हो मनकुमारी लेप्चा। उहाँ पनि एउटा सरकारी कार्यमा काम गर्नुहुन्थ्यो, ओएस रिटायर। र आज यो 50औँ गोल्डन जुब्ली आज हामीलाई पनि म चाहिँ मेरो लागि चाहिँ म अति भन्दा अति नै खुसी मान्छु। कारण किनभने 1973 सालमा म पनि आन्दोलनकारी नै थिएँ युवा, र यसमा म सबभन्दा पहिला हाम्रो सिक्किम सरकार चलाउने हाम्रो मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई, उहाँको सपरिवारलाई पनि शुभकामना टक्राउन चाहन्छु हाम्रो सपरिवारबाट। र यसरी नै हाम्रो लेप्चा समुदायका हाम्रो ताजुम भनेर सिक्किम लेप्चा एसोसिएसनका अध्यक्षदेखि लिएर उहाँका अफिस बेरर, उहाँका साथीहरू सबैलाई पनि शुभकामना टक्राउन चाहन्छु। र सिक्किम युथ एसोसिएसनका अध्यक्षदेखि लिएर उहाँका अफिस बेरर कार्यकर्ता सबैलाई पनि शुभकामना टक्राउन चाहन्छु। र यसरी नै हाम्रो लिटरेरी विङ रिमम कुर्मम भनिन्छ, उहाँको अध्यक्षदेखि लिएर उहाँको सहयोगी अफिस बेरर सबैलाई नै यो शुभकामना टक्राउन चाहन्छु। र यसरी नै हाम्रो सिक्किममा को भोटे, को लेप्चा, को नेपाली, को व्यापारी नभनेर यो आन्दोलनमा सबै सक्रिय रूपले आन्दोलनमा खटेर आएको हाम्रो आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि यो शुभकामना टक्राउन चाहन्छु। यो 50 वर्ष पुगेको मलाई त यस्तो लाग्छ, 50 वर्ष पुग्यो भन्दा छक्कै पनि पर्छु। अब मेरो जन्म चाहिँ 1948को हो मेरो, र अहिले 50 वर्ष पुग्यो। त्यति बेला हामी आन्दोलनमा खटेर हिँडेको, त्यति बेला आन्दोलनको टाइममा हामीहरू बट यसपट्टि चाहिँ म एउटा युवाको रूपमा धेरै नै खटेर हिँडेँ र आन्दोलनको टाइममा हाम्रो बाउ मामाहरू पनि पुरा हिँड्नु भएको जुलुसमा, र यसरी सबै सबै कम्युनिटीले आन्दोलनमा अगाडि बढेर कोही पनि नछुटाइकन, जात नछुटाई, जात नहेरिकन आन्दोलनमा अगाडि बढेर आएको हो। र सिक्किममा आन्दोलन भन्ने कुरो चाहिँ हुनु जरुरी नै भएको थियो। कारण किनभने यहाँनिर राजाले छोगेलले हामीहरू सिक्किममा बसोबासो गर्ने भोटे, लेप्चा, नेपाली पुरानो पुरानो व्यापारीलाई एउटै दर्जामा एउटा सिक्किम सब्जेक्ट वितरण गरेर एउटै दर्जामा आफ्नो जनतालाई रैतीलाई राख्नु भएको थियो। र तर त्यसमा अब कसरी भयो के भयो, तर अलिकति यो आन्दोलन हुनुको कारण चाहिँ यो एउटा वान म्यान वान भोट भन्ने एकदमै इम्पोर्टेन्ट थियो। यो वान म्यान वान भोटमा चाहिँ हो हामीहरू पनि पछाडि बुझ्दै आउँदाखेरि नेपाली दाजुभाइहरूलाई धेरै नै अन्याय चाहिँ रहेछ। र त्यति बेला राजाको टाइममा इसी भनेर भोट हुन्थ्यो र अहिलेको जस्तो क्याबिनेट मन्त्रीहरू जस्तै उनीहरू इसी हो, विभाग विभाग बारेर काम गर्थ्यो। र त्यति बेला हेर्दाखेरि चाहिँ अब राजाको पार्टी भन्थ्यो नेसनल पार्टी, तर जहिले पनि नेसनल पार्टीले नै जित्थ्यो। र तर राजाले पनि नेपाली क्यान्डिडेट उठाएर नेपालीलाई पनि नेपाली कम्युनिटीबाट पनि इस्युहरू बनाउँथ्यो, इक्वल बराबरी भोटे लेप्चा नेपाली गरेर। र तर त्यति बेला एउटा कुरो चाहिँ राजाको पार्टीले मात्रै जुट्नु चाहिँ के थियो भने हाम्रो भोटे लेप्चाको एउटा भोटलाई जुट्नु पर्यो भने नेपालीको 5वटा भोट चाहिन्थ्यो। हाम्रो एक भोट र नेपालीको 5 भोट चाहिँ बराबर। अब 100 भोट हाम्रो भोटे लेप्चाले लगायो भने नेपालीको 500 लाग्दा मात्रै बराबरी हुने, जुट्नु पऱ्यो भने 501 लाग्नुपर्ने। यो चाहिँ अलिकति पछाडि बुझ्दै आउँदा हाम्रो उमेर बढ्दै आयो, ज्ञान आयो, यो धेरै नै अन्याय भएको थियो नेपाली हाम्रो कम्युनिटीलाई। यता सिक्किम सब्जेक्ट दिएर राजाले एउटै दर्जा दिइराख्नु भएको थियो र पनि अनि यो यस्तो खालको प्यारिटीहरू हुनाले गर्दाखेरि अन्याय चाहिँ थियो नेपालीलाई र आन्दोलन हुनु जरुरी नै थियो। र अब सिक्किममा पहिला राज शासनमा कालो भारी भन्नेहरू हाम्रो बाउहरूले कथा गर्नुहुन्थ्यो। यो कालो भारी चाहिँ के हो भनेर मैले एक दिन सोधेँ बाबालाई, हामी सानसानै थियो, कुरा सुन्थ्यो, के हो आपा यो कालो भारी भने चाहिँ अब कालो भारी चाहिँ त्यो अब यस्तो खालको चिसो भारी कालो पनि होइन, तर कालै जस्तो मात्रै हामीहरूलाई त्यो भारी भारी बनाएर राख्थ्यो अरे, त्यो बोक्नु सक्ने भारी भारी बनाएर राख्थ्यो अरे। अब त्यो भित्र के छ अब हामीले त्यो चाहिँ फेरि यस्तो कालो भारी किन भन्यो भने घर लौडी गएर बोक्नु पर्ने, कोही बेला अब घरमा छोराछोरी कम्ती हुनेहरूको त बिचरा घरको बाउ निस्केर हिँडेपछि घरमा अब गाईले घाँस काट्ने पनि हुँदैन, गोरु जोत्ने पनि हुँदैन, त्यस्तो खालको स्थितिहरू। अन्त त्यो एउटा रिसले पनि त्यो क्या नामै कालो भारी बोक्ने यसरी भनेर चाहिँ नामकरण गरेको हो। त्यसमा अब भित्र केही रासन पानी, अब नुन चिनी चामल त्यस्तै के के इत्यादिहरू नै हुन्थ्यो अरे खाने कुराहरू, त्यस्तो कुरा गर्नुहुन्थ्यो। र तपाईँको अब पछाडि त्यसरी आन्दोलन भयो। अब आन्दोलन कसरी भयो भन्ने निकै लामो कथा छ यो, सायद अब यो भनिबस्दा निकै लामो समय पनि जान्छ। र त्यस कारणले गर्दाखेरि आन्दोलन भएर जब प्रजातन्त्र आएपछि मैले जानेको, मैले देखेको, बुझेकोमा चाहिँ हामी सबै सिक्किममा बसोबासो गर्ने सबै जातिले आफ्नो आफ्नो कुरामा, अब कल्चरमा, आफ्नो सांस्कृतिक के केमा, सबै कुरोमा वेशभूषादेखि लिएर सबैले आफ्नो आफ्नो यो चिजहरू निकालेर कल्चर देखाउनु, गाउनु, बजाउनु, नाच्नु यस्तो खालकोहरू निस्किँदै आयो। हामीले पनि देख्नु पायौँ कुन जातिको कस्तो डान्स छ, कस्तो खालको गीत छ, कसरी नाच्छ भन्ने कुरोहरू बुझ्दै आयौँ। त्यसमा मैले मेरो हिसाबले जातिमा हेर्नु भने जब हाम्रो स्कुलमा लेप्चा पढाइँदैन थियो, टिबेटन पढ्नुपर्छ भनेर हामी लेप्चाहरूलाई कम्पलसरी टिबेटन पढ्थ्यौँ। र 1978 सालमा काजी साहबको टाइममा त्यति बेला हाम्रो ल्याङ्ग्वेज चाहिँ स्कुलमा इम्प्लिमेन्ट भयो, लागू भयो, त्यहाँदेखि पढाइ हुनु थाल्यो लेप्चाहरूको। र त्यसरी अब यो गर्दै आयो, हेर्दै आयौँ। म 1994 सालमा संस्थामा लागेपछि मैले सबैभन्दा सिक्किम लेप्चा एसोसिएसन भनेर अलिअलि हल्ला हुन्थ्यो जहाँ जहाँ सार बजार छेउतिर, तर प्रायःले त्यति अब हाइलाइट थिएन, बुझ्दैन थियो के हो एसोसिएसन लेप्चा। अब हामी चाहिँ रेन्जोङ मतुन्ची रोङ तार्जुङ भन्छ, तर के हो त्यो चाहिँ भनेर हाम्रै कम्युनिटीमा पनि त्यति ग्रासरुटमा थिएन। र जब म चाहिँ 94देखि अब प्रेसिडेन्ट 97सम्म गरेँ, एडहक बडी बनाएर हामीले त्यसरी त्यहाँदेखि त्यसो गरेर आउँदाखेरि गाउँ गाउँ मैले चाहिँ भिलेज लेभलमा एकदम एसोसिएसन बडीहरू फर्म गरेँ, त्यहाँदेखि डिस्ट्रिक्टमा गरेँ, ताकि त्यो ग्रासरुटकोले यता सेन्ट्रल बडीमा आउनु भ्याएन भने डिस्ट्रिक्टकोलाई कन्ट्याक्ट गरेर अनि डिस्ट्रिक्टकोले ग्रासरुटमा कन्ट्याक्ट गर्नु सक्छ भनेर त्यो पाराले गरेर हाम्रो अब के के छ समस्याहरू कलेक्ट गर्नु थाल्यौँ। त्यसो हेर्दै आयौँ के छ भनेर सिक्किममा अब हाम्रो लेप्चाहरूको स्थिति के छ भनेर खोजी गर्दै जाँदाखेरि चारै डिस्ट्रिक्टबाट हामीले खोजी गऱ्यौँ।
र यसमा चाहिँ यहाँ यो राक्दोङ तिन्ते खमदोङ समदोङ भन्ने लाइनमा त्यति लाइनमा मात्रै पनि हामीले लेप्चाहरू 25 घर चाहिँ सुकुम्बासी भेट्यौँ। त्यो त्यति बेला अलिकति हामीले 2004मा चाहिँ दिल्लीमा एउटा मेमोरेन्डम प्रिमिटिभको लागि चढाउनु थियो र यो क्राइटेरियाहरू के के छ कलेक्ट गरेर दिनु भन्दाखेरि चाहिँ यो कलेक्ट गर्दा त्यस्तोहरू भेट्यौँ। र हामी चाहिँ हेर्दै आयौँ। अब हामीलाई कसैले थिचेको पनि भन्दैनौँ, तर हाम्रै कम्युनिटी यति साह्रो कमजोर भएर आएको थियो। अब राजाको टाइममा काम गर्नेहरू दरारमा बेसी लेप्चाहरू नै हुन्थ्यो, तल गेटमा अब दरान बस्थ्यो, लेप्चाहरू नै बस्थ्यो। यस्तो अब राजाको छेउमा चाहिँ उनीहरू मात्रै अलिकति त्यहाँ अब नजिक नजिकमा देख्ने। अब गाउँ बस्तीमा कोही अब त्यतिकै आफ्नो धुनमा हाम्रो एउटा चाहिँ मलाई त्यही लाग्छ, म बार बार भन्छु आफ्नो कम्युनिटीलाई र के अरे हामी साह्रै सिधा छौँ। अर्काले बिचरा भनिदियो भने त्यो ऊ लुर्को भइहाल्छ। त्यसै कारण त्यस्तो हुनु हुँदैन भनेर मैले एवेरनेसको लागि मेरो टाइममा बहुत एसोसिएसनमा हाम्रो टिम, मेरो टाइममा राम्रो टिमहरू थियो सबै, अहिले रिटायर भयो अफसर सेक्रेटरी छेउमासम्म पुगेर। अन्त हामीले एवेरनेस ल्याउने काम गरेर आफ्नो कम्युनिटीलाई अगाडि बढाउने काम गऱ्यौँ। र यसो हेर्दै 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 आउँदाखेरि अझै पनि कसरी अगाडि ल्याउनु पर्ने भनेर खोजी गर्दै जाँदाखेरि यो प्रिमिटिभ ट्राइब भन्ने यो कुराहरू पायौँ। र दिल्ली पनि गयौँ। 2004मा हामीले यत्रो मोटो बुक बनाएरै तल चढायौँ दिल्लीमा सरकारमा। अन्त त्यति बेला यो सबै कुरोहरू समस्या हेर्दै आउँदा दिल्लीमा शास्त्री भवनमा यो ट्राइबल सेक्रेटरीसित भेट हुँदा चाहिँ ट्राइबल सेक्रेटरीलाई सोद्धा चाहिँ उहाँले भन्नुभयो प्रिमिटिभको चाहिँ अब हामीले फेसिलिटी के के पाउन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको लेप्चा समुदाय, तपाईँहरूको जातिहरू चाहिँ एउटा गाउँमा 70-80% चाहिँ तपाईँहरूको पपुलेसन बेसी छ अथवा 100% नै छ भन्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ स्किम चाहिँ के छ भने बाटो पुगेको छैन बाटो पुर्याउँछ, पानी छैन पानी, स्कुल छैन स्कुल, डिस्पेन्सरी छैन डिस्पेन्सरी, बत्ती इत्यादि सब पुर्याउँछ, त्यो फेसिलिटीहरू पाइन्छ भनेर। त्यति बेला अब जग्गा जग्गा अब वेस्टमा हेऱ्यौँ कर्जी नामराङ भन्ने जग्गाहरू चाहिँ अब एकदमै त्यो वेस्टमा बेसी आउँथ्यो। अन्त यो कुराहरू लिएर प्रिमिटिभको मागपट्टि लाग्यौँ। र एउटा हामीले कर्मचारीको उसमा कतिको चाहिँ हाम्रो ट्राइबल, अब हामी ट्राइबल भयौँ 1978 सालमा बिएल ट्राइबल भयौँ, हाम्रो कतिको चाहिँ छ लेप्चा समुदायहरू चाहिँ अफिसियल लाइनमा भन्दाखेरि चाहिँ 1098जना अब ट्राइबल कम्युनिटीबाट इम्प्लोइजमा त्यस्तो रहेछ। र त्यसमा छुट्याएर हेर्दा चाहिँ लेप्चाहरू चाहिँ खालि 58जना मात्रै रहेछ, तपाईँको 5% जस्तो मात्रै। अब कसरी पछाडि अब कसैले मेरो हाम्रो लेप्चाको हक खोसेर खायो भन्ने त कुरा छैन, इन्टरभ्यू हुन्छ बस्यो उनीहरू त्यसरी निस्क्यो। अब हुँदैन भनेर प्रिमिटिभको लागि नै हामीहरू अगाडि बढ्यौँ, हाम्रो आफ्नो कम्युनिटीलाई कसरी अगाडि बढाउनुको लागि भनेर यसरी प्रिमिटिभको यो गर्दै आउँदाखेरि 2006मा पूर्व सरकारको टाइममा हामीलाई प्रिमिटिभ पनि दिनुभयो दर्जा। र सँगसँगै अब हाम्रो माग थियो प्रिमिटिभसँगै हाम्रो प्रिमिटिभको लागि रिजर्भेसन दिनुपर्छ भन्ने 5% रिजर्भेसन पनि दिनुभयो गएको सरकारले। र हामी त्यसरी अगाडि बढ्दै आयौँ। र अहिले यो हाम्रो चिनारीहरू यो अब सिक्किममा कतिले भन्छ को जाति कहाँबाट आयो, को जाति कहाँबाट आयो भन्ने गर्छ, तर हाम्रो लेप्चाको चाहिँ हाम्रो उत्पन्न नै जङ्गु छ हाम्रो त्यहाँ, त्यहीँबाटै हो। र अहिले अब प्रिमिटिभ ट्राइब भनेर पाएपछि हाम्रो एउटा अरू केही छैन, हाम्रो एउटा यहाँको चाहिँ यहाँको रैथाने नै हो लेप्चाहरू चाहिँ भन्ने एउटा प्रमाण हो। र त्यसको लागि सुविधाहरू पनि अलिकति गएको सरकारले अब दिएको छ, हामीलाई प्रिमिटिभ ट्राइब दिनुभएको छ। र अब अहिलेको सरकारमा पनि अब जस्तो दरमदेनमा हाम्रो सरकार जाने सिँढीको बनिँदैछ, हुन चाहिँ यो 2097मै शिलान्यास भएको हो। र त्यो त्यस्तै कतिवटा कारणवशले गर्दाखेरि ढिलो भयो र 2019-19देखि अब अहिले सरकार परिवर्तन भएर आएपछि चाहिँ अहिले यो काम पनि राम्रोसितले प्रोग्रेस भएर गएको छ। अब सरकारको टार्गेट 2026मा ओपनिङ गर्ने भन्ने टार्गेट अब सरकारले राखेको छ र यसमा सरकारलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछु हामी एज लेप्चा समुदायबाट। यो स्वर्ग जाने सिँढीमा चाहिँ म एउटा के भन्नु चाहन्छु भने यो कतिवटाले चाहिँ अर्कै प्रकारले ए लेप्चाहरूको मात्रै हो भन्ने पनि गर्छ, तर मेरो भनाइ चाहिँ के हो भने यो प्रोजेक्ट चाहिँ मैले A to Z मैले नै गरेर लिएर हिँडेको। अहिले पनि त्यहाँको अब चेयरम्यान कन्स्ट्रक्सन कमिटीमै छु म र यो चाहिँ तलदेखि नै लिएर मैले नै लिएर गरेर आएको र त्यस कारणले गर्दाखेरि अब सरकारले 2026मा सक्दिनु भयो भने त त्यो सकेपछि त्यहाँ एउटा राम्रो उयोहरू हुन्छ। र अब अहिले लेप्चा ट्रेडिसनल हाउस तिनवटा सकिसकेको छ। तपाईँको त्यसमा एउटा गेट छ, गेट नै छ त्यो घरकै मुनिबाट गेटभित्र टावरमा जाने, एउटा म्युजियम छ, एउटा अफिस यो छ। अनि अफिसको त्यहाँनिर ट्रेडिसनल फर्निचर भनेर लगाएको छ। त्यो ट्रेडिसनल फर्निचर चाहिँ काँटी भनेको एउटै ठोकेको छैन, फलामको काँटी एउटै ठोकेको छैन, त्यो त्यस्तै बाँसको चौकीहरू छ, टेबलहरू, तर त्यो अब बाँसकै काँटीहरू बनाएर त्यसरी गरेर गरेको छ। अनि हाम्रो आर्ट्स एन्ड आर्टिफेक्चर्स हाम्रो लेप्चाहरू समुदायले के के चिजहरू चलाउँथ्यो उहिले भन्ने त्यो चिजहरू तपाईँको 100% त अलिक पुगेको छैन, 90% चाहिँ त्यो चिजहरू पनि सबै छ। र जो पनि त्यहाँ अब हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले बिल्डिङ डिपार्ट सोरेङलाई कन्सल्ट गर्नुभयो भने चाबी उहाँहरूले कोमा हुन्छ, उहाँहरूको सुपरभाइजरबाट खोलेर हेर्नु सक्नुहुन्छ। त्यो लेप्चा ट्रेडिसनल हाउस चाहिँ कम्प्लिट भइसकेको छ। र यसरी नै हाम्रो समुदायलाई हामीहरू आन्दोलनमा हामी एउटा बोराको लुगा लगाएर आन्दोलन गरेको थियो। एक दिन जुलुस हामीहरू रानीपुलमा यो सिङताङ जाने बाटोपट्टि त्यो रानी खोला पुलको यतापट्टि चाहिँ त्यो अहिले घरै घर भयो, त्यता हाम्रो स्वर्गीय डाक्टर शान्ति म्याडमको खेतबारी थियो। त्यो खेतबारीमा चाहिँ एक दिन चाहिँ सारा सिक्किमको लेप्चा समुदाय भेला पार्यो र सबैले अब आफ्नो थोक्रो भन्छ यो खालको लाउनुपर्छ भन्ने हुँदाखेरि चाहिँ त्यति बेला प्राय तपाईँको थोक्रो भन्ने कुरो चाहिँ त्यस्तो प्रशस्त पाउँदैन थियो, बहुत कम्ती, बहुत कम्ती। त्यो चाहिँ सिस्नुको फुलको डोरी बनाएर यो यस्तै खालको, यो सिस्नुको फुलको डोरीको झोला हो, यस्तै खालको नै लुगा हुन्थ्यो। र यो चाहिँ उयो नहुँदाखेरि त अब लेप्चाको थोक्रो चाहिँ हुनुपर्छ भन्ने यस्तै खालकोहरू थियो। र मैले रानी पुलमा यो के अरे नारायण प्रधान भन्नेको रासन दोकान थियो, त्यति बेला क्विन्टल क्विन्टलको बोराहरू पाउँथ्यो ठुल्ठुलो, र यस्तो 15वटा बोरा चाहिँ मैले त्यहाँबाट लिएर त्यसलाई चिरेर सबैले थोक्रो जस्तो बाँधेर चाहिँ सुत्ताको डोरीले बाँधेर चाहिँ अन्त आन्दोलन एसएनजीको टाटा दिएको थियो, त्यहाँबाट खानासाना खाएर एसएनजीको टाटामा लगाएर चाहिँ नारा लाउँदै यता पोलो ग्राउन्ड अब जुलुस आएको। त्यति बेला नाराहरू पनि सिम्पल टाइप थियो, एलडी काजी जिन्दाबाद, सिक्किम सोग्याल चाहिँदैन, वान म्यान वान भोट हुनुपर्छ भन्ने यस्तै नाराहरू थियो। र यसो गरेर आन्दोलन गर्यो, त्यहाँदेखि भोट भयो। भोट भएपछि तपाईँको 1974मा एलडी काजी, स्वर्गीय एलडी काजी साहबको सरकार आयो। सरकार आएपछि तपाईँको अब यही 16 मेमा चाहिँ भारतमा हामीहरू एउटा कानुनी रूपमा विलय भयौँ र कानुनी रूपमा विलय भयौँ, सरकार भारतको एउटा 22औं स्टेट बन्यौँ। र यसमा म भारत सरकारलाई पनि, हाम्रो भारत सरकारका प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूलाई पनि शुभकामना टक्राउँछु, धन्यवाद पनि टक्राउँछु। र हाम्रो यो सानो एउटा स्टेट हो र हामीलाई आश लाग्छ, हामी बोर्डर एरिया छेउमा बस्नेहरू हौँ र यहाँ राम्रो हेर्नुपर्ने, हेर्नु बुझ्नु हो भने हामीले पनि छोटो मोटो बेसीको जस्तै काम गर्छौँ।
Border Security Force जस्तै स्टाइलले हामी यहाँ कसरी काम गर्छौँ भने हाम्रो यहाँनिर एकदम शान्ति छ। कुनै प्रकारको त्यस्तो के अरे यहाँ जाति भेदभावको ढङढङ डुङडुङ केही छैन। यहाँ शान्ति हुनु नै एउटा हामीले पनि त्यो फोर्सको काम गर्दैछौँ। यहाँ अशान्ति भयो भने त्यसैमा धेरै किसिमको समस्याहरू पनि आइलाग्ने हो। र जति सरकार बदली हुँदै गयो त्यति नै राम्रो, सबैले विकास पाउँदै गयौँ, सुविस्ता पाउँदै गयौँ। र आज हामी बहुत अति नै आज हामीहरू आफै आफ्नै परिवारहरू भेला भएर बेलुका यसो गोल्डन जुब्ली मनाउने हाम्रो एउटा सल्लाह छ र हामी मनाउने विचार छ, मनाउने छौँ। र यस्तो गरेर तपाईँको म एउटा आफ्नो ल्याङ्ग्वेजबाट हाम्रो समुदायलाई अलिकति यो गर्नु पर्यो। र आन सरङ अरे नाम खाइ छ, कति छ, आलङ लुम्डिङ लामु लिगा गुगने गोल्डन जुब्ली। अरे गोल्डन जुब्ली गा आलङ गो आन्मुसा थिडो हुन्सी ल्याङ गरे गल्ला गल्ला कोही रङ मिमोङ आबो आमु अनुम इङ अनो मसोम्बु सोङ्गा गल्ला गल्ला गा गल्ला गा रियङ सिङ गल्ला गा आगोसा सिङ लिना गल्ला गा गो आगो माछी गल्ला गा गल्ला देव गा। आन अरे सुगु ने गोना चलाङ सते लुम्डिङ लामु लि अरे पङ रेन सङ नस यामतोक मान्ना अरिरे हो कोनोङ कयुरे कात हुन्ना दो ngan kasi, kuyu kat hunna ngan go ne kuyu na alang primitive ul thup reservation la 5% thup tubu yam. Ore reservation re BL tribal song ra khakat obi reservation yam kuisa. Alang obi lamu mono bu moro song re kuyu primitive tribe reservation 5% lamu re ore re singkyong nongam. Ore sa khepsong re kuisa ong enga song na thupa mo ren song ajokman na yo kasi mo, thyo kasi mo, are aring re. Anda ore re shugo gone koi ore otet ulna thupsi re kuyu kat hunna ngan kuyu Tarjum song galla kuisa tiol kususa tuchur gata tiol song galla. Alang kuyu sa tutre ajokman na kusi hunchibu satala thol mel mo hunchibu olom hunchi lyang gare kuina ore jong ulna la thup. Alang kuisa rumlyang tungrong la hunam. Alang kuina yo singla kuina satet par thubu yam. Alang ichala kuisa ulche pong re yam mo kuisa alang Tarjum Thirok song na la yo kasi, Ongsejum song na la yo kasi, Rimong Kormo song na la yo kasi. Ichala kuyu kam tugum do jong yam mo. Alang shu shu ulkasi yam shu ulgone kuyu re shu thupgone re kuyu gosibu yam. Alang go kusu tuchur ga gona ara satet kuisa reservation song yam ore re phet phet matbo. Lina gona ta jungto ga satet tina bi kui tuchur ga kuina. Alang oresa memorandum copy song la yam kui liang. Alang ore ga do kui kam ga kena kuisa mimong gare ajokman na salama ta kat jukna re alang anmu fritna plosibu ore re kui memong song na yo kasi kaido Tajum song na kyong Tajum song na ala pum pum sa Tajum song na la yo kasi are re somna thokasi lina go are Renpong sa aring kumdung ga go are re thoam are re som songa thona kui re tu na kat na kat lin mat na kat hunna re anmu frit kasi lina otet niyam ko selamu. र आज यो एउटा गोल्डन जुब्लीको शुभ दिनमा सबैलाई शुभकामना गर्दै मेरो यो एउटा सानो परिचय यहीँ नै राख्न चाहन्छु। धन्यवाद।